हेलो, मेल बाईको लागि हुन्छ भनेर सोध्नुभएछ पोखरेल सरले। सर आज त हुँदैन मेलको बाईको लागि। मेल तपाईँको आज यो राइट सेयर रहेछ मेलको 1:1, त्यसले गर्दाखेरि बढ्या हो सर। आज चाहिँ हुँदैन मेरो साइडबाट है। एनआरआइसीको बाई लागि हुन्छ त भनेर सोध्नु भएको छ। एनआरआइसी चाहिँ तपाईँको बाइङमा आउन आउन लागेको छ, थोरै बाँकी छ जस्तो लाग्छ मलाई। एनआरआइसी चाहिँ तपाईँको 1146 देखि 1200को रेन्जमा बाई गर्न चाहिँ मिल्छ सर। अब हेरेर अलिअलि गरेर एड गर्नु होला। अप्परमा के हुँदैछ भनेर सोध्नुभयो मलाई सरले। एकचोटि भन्नु त यहाँ यो चार्टमा यो लगायो भने मात्रै हुन्छ। म धेरै दिनपछि आज लाइभ आउँदैछु। अप्पर साइडवेज छ सर, अब अप्पर अझै कुर्नुपर्ने हुन्छ केही टाइम। अप्पर ठिक छ, अप्पर साइडवेज छ, पुरै साइडवेज सर। मेल बाईको लागि हुँदैन सर। मेलको राइट सेयर आएको छ आज मात्रै, एप्रुभल भएको छ। अब बढेर करेक्सन आउँछ भने हुन्छ। एसएसएचएल पनि तपाईँको करेक्सन नदिकन गएको छ, यसको पनि राइट सेयरकै हल्ला छ सर एसएसएचएलको। अब हिजो म्याचिङ गराएको, अस्ति पनि म्याचिङ गराएको हो। यो एसएसएचएल तपाईँको यो लो 230-35मा आयो भने हुन्छ है। घलेम्दी रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ हुन्छ 238। टार्गेट चाहिँ तपाईँको धेरै माथि छैन, यही 270-80लाई लिनु होला घलेम्दी। सिएचसिएल बाइकको लागि ठिक छ। सिएचसिएल अलि लामो समय बस्नुपर्छ, वेटिङ टाइम फ्रेम अलि लामो हुनसक्छ सिएचसिएलमा। सिएचसिएल ठिक छ। एचएचएलको पनि लकिङ खुल्न लाग्छ सर, यो बेच्नको लागि चाहिँ तन्काएको हो हेर्नुहोस्, बाई गर्ने काम चाहिँ गर्दै नगर्नुहोस्। यो त पुरै लोवर लो लगाएर स्टक हो एचएचएल। अब एचएचएल तपाईँको बाई गर्ने जोनमा चाहिँ छैन है।
एचएचएल चाहिँ सेलतर्फ नै हेर्नु होला छ भने। निफ्रा अलि लामो समयलाई हुन्छ ईश्वर बानिया सर। निफ्रा तल आउँदैछ, 260सम्म आउँदा पनि किन्न मिल्यो, तपाईँले अलिअलि गरेर किन्नु होला निफ्रा। निफ्रालाई अलि लामो समय राख्दा हुन्छ। बिएचएल 170देखि 185मा आयो भने किन्ने सर। बिएचएल 170देखि 185मा आयो भने बाई गर्ने। समता अब तपाईँ कुर्नै पर्ने देखिन्छ सर, लोवर लो नै लगाइरहेछ, केही देखिँदैन हेर्नुहोस्। अब यो त तपाईँको तल आउँछ भने एडै गर्ने हो यो। अब 734को लो भत्कायो भने त लगभग 650सम्म आउने देखिन्छ यो। अब यही रेन्जमा खेल्छ भने अब एड गर्नु सर। महेश दास सरले हेलो भन्नुभएको छ, हेलो। एचआइडिसिएल पी र सिजिएच सर बाइकको लागि एचआइडिसिएल पी चाहिँ हुन्छ सर पोजिसन ट्रेडको लागि, सिजिएच चाहिँ हुँदैन। सिजिएच चाहिँ तपाईँको यो के भन्छ खेलाडीले बेच्न खोजिरहेछ, सिजिएच चाहिँ तपाईँको यो उनीहरूले हिजो अस्ति नै तन्काएको हो। सिजिएच अलिक पछि मुभ आयो भने हुन्छ। अब अहिले हेर्दाखेरि तपाईँको सिजिएच त ठिकै बसिएको छ बस्न चाहिँ, तर 100 रुपियाँ तलमाथि हुनसक्छ। किन्ने नै हो भने मिल्छ, नमिल्ने होइन, तर स्टप लस हिट भयो भने पनि तपाईँको स्टप लस पनि अलिक ठुलै हुन्छ भन्न खोजे मात्रै हो मैले सिजिएचमा चाहिँ है। एनइबिएल साइडवेज छ सर, एनइबिएल साइडवेज छ, बाई गर्न चाहिँ मिल्छ। स्टप लस चाहिँ तपाईँले 640 650 भन्दा मुनि राखेर बाई गर्न सक्नुहुन्छ है। आइजिआई साइडवेज छ सर। आइजिआई मैले अस्ति नै लाइभ बस्दाखेरि 500को रेन्जमा आउन सक्छ भनेको थिएँ, लगभग आइसक्यो। अब थोरै तल कुर्नुहोस्, 15 रुपियाँ तल। 500लाई प्रोटेक्ट गर्छ भने बाई गर्नुहोस्, 500लाई छोड्छ भने अलि तलै आउन सक्छ 450-60को रेन्जमा आइजिआई। तपाईँलाई किन्न मन छ भने 10-20% किन्न चाहिँ सक्नुहुन्छ है आइजिआई। सिएचएल अहिले बाई नगर्नु सर, यो राइट सेयर यसको अब कतिदेखि खुल्दैछ सिएचएल, यो बाई गर्ने जोनमा त हो, टार्गेट धेरै माथि छैन, 350 मात्रै हो टार्गेट। युपिसिएल ठिक छ, युपिसिएल तपाईँको राम्रै करेक्सन आयो रिसेन्ट एउटा हाईमा पुगेर। युपिसिएल बाई गर्न मिल्छ, 370 प्रोटेक्ट गर्नेसम्म ब्याक हुने सम्भावना हाई छ युपिसिएलमा। 386 रहेछ, सरी 386 प्रोटेक्ट गर्नेसम्म ब्याक हुनसक्छ। युएमएचएलको टार्गेट धेरै माथि छैन सर, युएमएचएलको टार्गेट 590देखि 605 हो। अब यो प्रफिट छ भने हेरेर निस्किनु होला, बाई चाहिँ नगर्नुहोस्, होल्ड गर्न मिल्यो हुन्जेल। सर नमस्कार भन्नुभएको छ हाम्रो सन्तोष सरले, नमस्कार sir. GLH green life, green life पनि ठिकै छ, ग्रिन लाइफ तपाईँको ठिक छ सर। यो 256 भन्दा मुनि नगएसम्म चाहिँ वेट गर्न मिल्यो, टार्गेट तपाईँले 290देखि 300लाई लिन मिल्छ है सर। ओएमपिएललाई के गर्ने होला सर? ओएमपिएल राख्नुहोस् सर, मुभमेन्ट आएको छ नि त। ओएमपिएल तपाईँको राम्रै ब्याक भयो, कुर्नुहोस्। ओएमपिएल तपाईँको जान्छ होला। अब यो ओएमपिएल तपाईँको लगभग 1700सम्म पुग्ने देखिन्छ है, यो रेन्जसम्म जान सक्छ ओएमपिएल। यहाँ गएपछि रिजेक्सन खायो भने मात्रै हो, नभए तपाईँको रिसेन्ट हाईसम्म पुग्न सक्छ, यो 2000सम्म पनि पुग्न सक्छ यदि 1675 ब्रेक गरेर ओएमपिएल माथि सस्टेन भयो भने। एकेपिएल ठिक छ, एकेपिएल बाई गर्ने जोनमा छ, हाइड्रो पावरले साथ दियो भने एकेपिएलमा बाइङ बन्न सक्छ। स्टप लस चाहिँ यही क्यान्डलको लो 255 भन्दा मुनि स्टप लस राख्न मिल्यो तपाईँले, अथवा होइन भने 236तिर आउन सक्छ, 230-40तिर। सान्जेन साइडवेज छ सर, सान्जेन तपाईँको साइडवेज छ, केही छैन सान्जेनमा त। 300 ब्रेक नगर्नुन्जेलसम्म जान सक्छ माथि। सान्जेन चाहिँ पुरै साइडवेज छ। ऊर्जा सेलर, ऊर्जा होल्ड, ऊर्जा होल्ड किन्नु भएको छ भने ऊर्जा होल्ड गर्नुहोस्। अब किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ नकिन्नुहोस्, अहिले तल आउन सक्छ, तर भएको चाहिँ होल्ड, ऊर्जा जान सक्छ 280-90 पहिलो टार्गेट। Thank you sir भन्नुभएको छ Mahesh sir, thank you. SSPC buy गर्ने जोनमै हो। एसएसपिसी तपाईँले किन्न खोज्नु भएको क्वान्टिटीको 10-20% तपाईँले बाई गर्न मिल्यो। एसएसपिसी यहीँबाट पनि ब्याक हुनसक्छ 596, यदि होइन तल आउँछ भने 540-50को रेन्जमा आउँदा पनि ठिकै छ। र 546 ब्रेक गर्यो भने चाहिँ एसएसपिसीमा मोमेन्टम सिद्धियो केही टाइमको लागि भनेर बुझ्नु होला। एसएसपिसी अहिले बाई गर्ने जोनमै हो सर, तर फुल पैसा इन्ट्री गर्ने बेला चाहिँ होइन, अलिअलि हाल्न मिल्छ है, 10-20% बाई गर्न मिल्छ है एसएसपिसी। आइसिएफसी साइडवे छ होला, अब फाइनेन्सको स्क्रिप्ट त्यस्तो राम्रो देखिँदैन। आइसिएफसी बाई गर्ने जोनमा छैन सर मेरो साइडबाट चाहिँ, आइसिएफसी तपाईँको साइडवेज छ, अब यही जोनमा ट्र्याप त भयो यो।
550 भन्दा मुनि स्टप लस राख्न सक्नुहुन्छ भने लिँदा हुन्छ आइसिएफसी। तर मेरो साइडकोबाट मेरो कुरा सुन्नुहुन्छ भने चाहिँ मेरो साइडबाट चाहिँ हुँदैन भन्छु म आइसिएफसी है सर। सर हो कि म्याम हो? सरी म्याम रहेछ। यो भिएलसिएल पनि तपाईँको आज अब स्वाटै बढाएको थियो क्यारे बिहान चाहिँ, हिजो रहेछ सरी। अब यो पनि लोवर लो लगाइरहेछ, अब यसमा मोमेन्टम छैन। हेर्नुहोस् यो भिएलसिएल तपाईँको 530-40सम्म आउन सक्छ है, 530-40सम्म आउने देखिन्छ। एससिबी बाई गर्नुभन्दा त इबिएल बाई गर्नुहोस्। एससिबी मेरो साइडबाट चाहिँ म राम्रो देख्दिनँ र यो बढे पनि त्यस्तो राम्रो बढ्दैन है, किन भन्दा हिना म्याम यसको चाहिँ अब ब्रान्च धेरै छैन, इन्कम हुने सोर्स कम छ यसको, त्यही भएर एससिबीको ठाउँमा तपाईँले इबिएल बाई गर्नु होला, प्राइस पनि उस्तै उस्तै छ। आरएसपिएल मेरो साइडबाट त म हुँदैन भन्छु सर। आरएसपिएल तपाईँले अब रिसेन्ट लोसम्म आयो भने चाहिँ हुन्छ। आरएसपिएल तपाईँको यही लोलाई प्रोटेक्ट गर्नु पर्यो, 360को रेन्ज प्रोटेक्ट गर्छ भने ठिक छ, नभए 340सम्म आउन सक्छ है आरएसपिएल। एसपिडिएल तपाईँको ब्याक हुन चाहिँ पर्ने हो, जुन एउटा रिसेन्ट हाई लगाइसकेपछि अब लोवर लो नै बनाएको छ, आज क्लोजिङ माथि हुनु पर्यो यसको, यही रेन्जभन्दा माथि हुनु पर्यो। एसपिडिएल तपाईँको जान सक्छ, यदि गएन भने 380-50सम्म आउन सक्छ है एसपिडिएल। एएचपिसी भन्नुभएको छ, एएचपिसी पनि साइडवेज छ अहिले हेर्दाखेरि त मोमेन्टम देखिँदैन। एएचपिसी पनि साइडवेज छ सर। अब यो लो प्रोटेक्ट गर्नेसम्म चाहिँ सायद ब्याक होला कि, अहिलेलाई चाहिँ साइडवेज छ एएचपिसी। आज भोलि बाइकको लागि कुनै राम्रो देखिँदैन सर। अब आज भोलि स्विङ गर्नलाई चाहिँ बाइकको लागि राम्रो देखिँदैन। तपाईँ पोजिसन ट्रेड गर्ने हो भने चाहिँ बाई गर्न मिल्यो। एनआरएमको चार्ट नहेरेर धेरै भएको थियो, हाम्रो ईश्वर सरले सम्झाइदिनु भयो एनआरएम भन्नुभयो। एनआरएम त मोमेन्टम सिद्धिसक्यो सर, हुँदैन यो त बाइकको लागि। एनआरएम अब अलिक तल कुर्नुपर्ने देखिन्छ है, लगभग 400को रेन्जमा आउन सक्छ। यो जेबिएलबीमा पनि मोमेन्टम देखिँदैन सर, 300सम्म आउन सक्छ है। एनबिएल और एनआइसी एसिया भन्नुभएको छ, एनबिएल र एनआइसी एसिया बोथ उस्तै लाग्छ मलाई। ब्याङ्कमा मलाई राम्रो लागेको भनेको इबिएल मात्रै हो, अरू कुनै त्यस्तो राम्रो देख्दिनँ सर म चाहिँ है। कमर्सियल ब्याङ्कमा अरू कुनै पनि स्टक त्यस्तो राम्रो देखाएको छैन मैले। मनोज राज जोशी सर, एनबिएल अरू एनआइसी एसियामा अब म मेरो चोइसबाट चाहिँ एनआइसी एसिया जानु भन्छु म, तर तपाईँ बेस्ट चार्ट वाइजलाई चार्टलाई मान्नुहुन्छ भने चाहिँ इबिएल बेस्ट छ है चार्टमा। प्योरलाई वेट गर्नुहोस्, अब मोमेन्टम ब्याक हुनसक्छ। प्योर तपाईँको बढिरहेछ, अब आज यो भन्दा माथि सस्टेन भयो भने त ठिकै होला। आज क्यान्डल तपाईँको ठिकै बनाएको छ, अब आज एक दिनलाई चाहिँ तपाईँले वेट गर्नु पर्यो। भोलि 1025 भन्दा माथि जान्छ भने वेट गर्नुहोस्, 940 भन्दा मुनि आउँछ भने चाहिँ सेल गर्नुहोस् प्योर। कुन किन्दा ठिक हुन्छ आज भोलि? आज भोलि त केही किन्न मिल्दैन सर, स्विङ गर्ने स्क्रिप्ट किन्न मिल्दैन आज भोलि। नेप्से नै ल्याङ ल्याङ छ, हाइड्रो पावर पनि ल्याङ ल्याङ छ। तपाईँको मैले अस्ति नै एकचोटि कहिले लाइभ आउँदाखेरि हाइड्रो पावर बिग्रिन लाग्छ भनेको थिएँ, यदि के गरेर बिग्रियो भने तपाईँको 200-300 पोइन्ट तल आउने देखिन्छ हाइड्रो, अनि स्टक किनेर के गर्ने तपाईँ, तलै आउँछ। नेप्से पनि तपाईँको ल्याङ ल्याङ छ, 40-50 पोइन्ट तल आउने देखिन्छ, माथि गयो भने 100 पोइन्टभन्दा माथि टार्गेट छैन। र अहिले कति भइरहेछ नेप्से, अहिले प्लस माइनस प्लस माइनस भइरहेछ, तर्साइरहेछ नेप्सेले। त्यही भएको हुनाले अहिले कन्फर्मेसन नभएको हुनाले बाईतर्फ नहेर्नुहोस्।
जब मार्केटमा मुभ आउँछ अथवा मार्केटले कन्फर्मेसन दिन्छ तब मात्रै बाईतर्फ हेर्नु होला। अहिलेलाई चाहिँ केही बाई नगर्नुहोस्, जस्ट हेर्नुहोस् मार्केटलाई, बुझ्नुहोस् मार्केटको सिचुएसन बुझ्नुहोस्, मार्केटको स्ट्रक्चर बुझ्नुहोस्, तपाईँले किन्न खोजेको स्टकको पर्फर्मेन्स बुझ्नुहोस्, तपाईँको वाच लिस्टमा भएको कम्पनीले कसरी पर्फर्म गर्छ, बढ्दा कति बढ्छ, घट्दा कति घट्छ भन्ने कुरा चाहिँ एनालाइसिस गर्नुहोस्। सर जब नेप्सेले साथ दिन्छ तब चाहिँ बाई गर्न हेर्नुहोला, अथवा तपाईँले किन्न खोजेको स्टकको सब इन्डेक्सले कसरी पर्फर्म गर्छ त्यही अनुसार डिसिजन गर्नुहोला। अहिले हतारमा बाई नगर्नुहोस्, मेरो कुरा सुन्नुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भने। एनआरएम हुँदैन सर, मैले एनआरएम हुँदैन भनिसकेँ। एनएफएसमा मोमेन्टम छैन म्याम, अब लस छैन भने त सेल गर्नुहोस्, लस छ भने त वेट गर्नुहोस्। एनएफएस तपाईँको धेरै तल आउनु देखिन्छ, हेर्नु त 2600को स्टक 600मा आइसक्यो, यो अझै तल आउने देखिन्छ, मोमेन्टमै छैन। एसएचइएल ठिक छ सर, अहिलेलाई चाहिँ, अहिलेसम्मलाई ठिक छ, जानुपर्ने हो माथि। क्यान्डल ठिकै बनाएको छ, यो लो ब्रेक नगरेसम्म चाहिँ तल जाँदैन। जुन 290 रुपियाँ रहेको छ, 290 ब्रेक गऱ्यो भने चाहिँ तपाईँको एसएचइएल 260 को रेन्जसम्म आउन सक्छ है। प्रभु ठिक छैन र सर? प्रभु पनि ठिक होला, अब प्रभु त ठिक नहुने कुरै भएन नि सर, सबैको प्रभु। प्रभु ब्याङ्क चाहिँ ठिक छ कि छैन भन्ने कुरा चार्ट हेरौँ, चार्टमा ठिकै देखिन्छ प्रभु ब्याङ्क। तपाईँले 190 देखि यही प्राइस रेन्जमा बाई गर्न सक्नुहुन्छ हेरेर है, अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ। समता भन्नुभएको छ, केबिएल भन्नुभएको छ, केबिएल र प्रभु सेम हो। प्रकाश उप्रेती सर र ईश्वर पोखरेल सरले सोध्नु भएको थियो प्रभु र केबिएल उस्तै हो। 190 देखि यही अहिले चलेकै प्राइस 200 को रेन्जमा अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ। 190 ब्रेक गर्यो भने केही टाइम कुर्नुहोस्, फेरि अलि तल जान्छ भने चाहिँ वेट गरेर बाई गर्न सक्नुहुन्छ। समता पनि साइडवेज छ सर, त्यस्तो मोमेन्टम देखिँदैन, केही टाइम तल नै जान्छु भन्छ यसले पनि, अथवा साइडवेज बस्छु भनिरहेछ। एसएचसिएल मैले भनिसकेँ नवराज जीसी सर, एसएचसिएल ठिक छ, 290 ब्रेक नगर्नेसम्म माथि जाने सम्भावना हाई। एकेजेसिएलको सेल टार्गेट भनेर सोध्नु भएको छ मलाई हिना पौडेल म्यामले। एकेजेसिएलको तपाईँले सेल टार्गेटलाई चाहिँ कति लिन मिल्यो भने म्याम 220-30लाई लिन मिल्यो है। अहिलेलाई चाहिँ फर्स्ट टार्गेट चाहिँ 220-30। केएमसीडिबी बाइकको लागि त्यस्तो राम्रो देखिँदैन सर, 950 आसपास आउँछ भने हेर्नु होला, नभए 875सम्म आउन सक्छ यो केएमसीडिबी है। अहिले यसो चार्ट हेर्दाखेरि चाहिँ जिएमएलआई आज भोलि सेल गर्दा हुन्छ, जिएमएलआई प्रफिट छ भने त सेल गर्नुहोस्। जिएमएलआईमा त प्लेयरले बेच्न नसकेर अड्केर बस्या हो यो, नभए यो पनि ऱ्यापिडली तपाईँको त्यो एनएमआइसी र क्रेस्ट झरे जस्तो झरिसक्थ्यो होला। अब यो प्लेयर नै फसेको हुनाले नझरेको हो सर, बेच्नुहोस्। पुरै सेलिङ क्यान्डल बनाएको छ आज त, हेर्नु त, हिजो पनि सेलिङ क्यान्डल आज पनि सेलिङ क्यान्डल बनाएको छ। यो राइट सेयरको फन्डाले गर्दाखेरि तन्काएर माथि लगाएको थियो, 3000 क्रस गराउँछ भन्थ्यो, हल्ला बेसी गर्यो तर कटेन। कतिजना फस्नुभयो यो स्टकमा, नाफा छ भने बेच्नु चाहिँ। एमएलबिएल पनि साइडवेज छ, अलि लामो समयलाई बस्नुहुन्छ भने चाहिँ किन्न मिल्यो, 350-60 को रेन्जमा आउन सक्छ, हेर्नु, हेरेर बाई गर्नुहोस्। मोमेन्टम छैन यसमा पनि, एकदमै कम छ मोमेन्टम। युपिसिएल 380-85 आयो भने बाई गर्ने, युपिसिएल 380-85 आयो भने बाई गर्ने। मेल आज राम्रो बढ्यो किन होला भन्नुभएको छ। मेलको राइट सेयरको ऊ भएर रहेछ नि त सर, त्यसले गर्दा राम्रो बढ्या हो। मेल त सर्किटै हान्छ कि क्या हो, 8% बढ्यो। तपाईँले यहाँ न्युज हेर्न सक्नुहुन्छ है। मोदी इनर्जीले तपाईँको एजिएम बोलाएको छ, 1:1 राइट सेयर दिने हल्लाले गर्दाखेरि बढ्या हो मोदी इनर्जी आज। तपाईँको क्यापिटल थियो यसको 2.90 अरबबाट 5.80 अरब पुर्याउने भन्ने कुरा छ। 1:1 राइट सेयर दिने भनेर कम्पनीले एनाउन्स गर्यो। बुक क्लोज पनि तपाईँको असार 12 गते भनेर तोकेको छ। अब यो दिन्छ कि दिँदैन भनेर हेर्नको लागि चाहिँ तपाईँले सेबोनको साइटमा हेर्नु पर्यो। सेबोनको साइटमा गएर जानुभयो भने सेबोनको साइटमा यहाँ छ कि छैन त मोदी इनर्जी, एकचोटि हेरौँ हामी। सेबोनमा मोदी इनर्जी आइसकेको छ। राइट सेयर एप्रुभलमा परिसक्यो भए आउँछ तपाईँको राइट सेयर। अब पर्या रहन्छ भने चाहिँ तपाईँको नआउन सक्छ, टाइम लाग्न सक्छ। यहाँ मोदी इनर्जी छ त, यहाँ तपाईँको खानी खोला चाहिँ आइसक्यो, खानी खोलाले चाहिँ कन्फर्म पायो नै। अब पाइपलाइनमा छ यो सायद मेरो विचारमा।
पाइपलाइनमा तपाईँको मोदी इनर्जी छ त यहाँ? छैन। भनेपछि कम्पनीले चाहिँ एनाउन्स गरे हो, तपाईँको आउने नआउने चाहिँ स्योर भइसकेको छैन है। कम्पनीले को चाहिँ कुरा भयो, यो कम्पनीको कुराले गर्दाखेरि एकैचोटि ऱ्यापिडली बढायो। किन्ने काम चाहिँ नगर्नुहोस्, छ भने वेट गर्न मिल्यो, बाई गर्न चाहिँ मिलेन है मेरो साइडबाट। एचआरएल बाई गर्ने जोनमै छ सर, तर मोमेन्टम त्यस्तो राम्रो स्ट्रङ देखिँदैन एचआरएलको। एचआरएल तपाईँको अहिले हेर्दाखेरि त पुरै साइडवेज छ यो। अब यो तपाईँको यो जोन ब्रेक गऱ्यो भने लगभग 820-30को रेन्जमा आउन सक्छ, 800 नै देखाउँछ यसले, 800को रेन्जमा आउन सक्छ। यो अहिले रिसेन्टली बनेको लो प्रोटेक्ट गर्न नगरिकन झर्छ भने। डिएलबिएस होल्ड कि सेल? म्यामले जहिले लाइभमा आए पनि डिएलबिएस नै सोध्नुहुन्छ क्या है, मलाई अब कन्ठै भइसक्यो क्या म्यामले यो स्टक सोध्नुहुन्छ भने। डिएलबिएस वेट गर्नुहोस् म्याम, अब क्वार्टर 4 रिपोर्ट आउने बेला भयो माइक्रो फाइनेन्स सबैको, त्यसैले वेटै गर्नुहोस्। डिएलबिएस सायद तपाईँलाई अब ब्याक हुनसक्छ, अहिलेलाई वेट गर्नुहोस्। तपाईँलाई थप्न मन छ भने लगभग 1200देखि 1300को रेन्जमा आयो भने एड गर्नुहोस्। 1550को बाई भन्नुभएको छ, अब तल आउँदा तपाईँले त एडै गर्नुपर्छ, अरू केही उपाय नै देखिँदैन। केकेएचसी मेरो साइडबाट बाई नगर्नुहोस् है राकेश सर, फस्नुहुन्छ। खानी खोला राइट सेयर खाने लोभमा चाहिँ बाई नगर्नुहोस् भन्छु म, मेरो कुरा मान्नुहुन्छ भने मेरो साइडबाट चाहिँ म हुँदैनै भन्छु। बिएनएचसी पनि हुँदैन, पुरै साइडवेज छ हेर्नुहोस्, यो त 440सम्म आउने देखिन्छ। केकेएचसीको राइट कहिले आउँछ? मैले यहाँ भर्खर देखाएको थिएँ नि राइट कहिले आउँछ भनेर। यहाँ खानी खोलाको राइट तपाईँको अब कम्पनीले त निकाल्यो 3 महिना 10 गते भनेर निकालेको छ यहाँ। अब सायद यो कहिलेबाट खुल्छ चाहिँ मलाई पनि थाहा भएन, आउन चाहिँ आउने कन्फर्म भयो, अब आउन चाहिँ आउँछ कन्फर्म नै भयो। विनोद सर भन्नुभएको छ, हजुर सर जिएलबिएसएल र एसएमबी किन्दा एभरेजिङ गर्दा हुन्छ होला? जिएलबिएसएल मैले भनेको जस्तै मोमेन्टम लुज गर्न लाग्छ, वेट गर्नुहोस्, प्राइस एकदमै हाई छ, 1500-1600मा आउन सक्छ जिएलबिएसएल चाहिँ। मलाई आज दिउँसो अल्छी लागेको छ, निन्द्रा लाग्ला जस्तो भयो नेप्सीले गर्दा, त्यही भएर चाहिँ म अहिले 1 घन्टा भए पनि लाइभ बसौँ भनेर आएको है नवराज सर। जिएलबिएसएल के सोध्नुभयो? एसएमबी तपाईँले दुइटै लो क्याप सोध्नुभयो, यो दुइटै बोथ लो क्याप हो, दुवै लो लो लगाइरहेको छ, यसलाई पनि बाई नगर्नुहोस्। यो तपाईँले लगभग 1500-1600को रेन्जमा पाउन सक्नुहुन्छ। यो दुइटै स्टक 200-300 रुपियाँ घट्यो भने मिल्छ है सर बाई गर्न। Narayan Gautam sir, NUBL sell or hold? NUBL नाफा छ भने बेच्नुहोस् म्याम, नभए होल्डै गर्नुहोस्। सर शिवम किन बढ्न नसकेको? शिवम लार्ज क्याप हो म्याम, शिवमको कित्ता 5 करोडभन्दा माथि छ र शिवम बढ्न नसक्नुको कारण भनेको प्रमोटरले बेचेर भ्याएको छैन शिवम, त्यही भएर मोमेन्टम नआएको। तर फन्डामेन्टल्ली हेर्नुहुन्छ भने 4वटा सिमेन्ट कम्पनीमा राम्रो हो। अब कतिखेर मुभ आउँछ थाहा भएन। बेस्ट बाइङ प्राइस भनेको 485देखि 500 हो। तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने शिवमलाई वेट गर्न सक्नुहुन्छ, शिवमले मुभ राम्रै दिन सक्छ। शिवम र अप्पर उस्तै भयो क्या, दुइटै लार्ज क्याप, मोमेन्टम तपाईँको आउन टाइम लाग्यो। अब राम्रोसँग मोमेन्टम आउँदाखेरि सायद टच गर्न नदिकन बढ्न सक्छ, तर टाइम फ्रेम भन्न सकिँदैन म्याम। शिवम चाहिँ अब ठिकै छ, लार्ज क्याप हो, टाइम लाग्छ। क्रेस्ट माइक्रोको अवस्था भनिदिनु न सर भन्नुभएको छ। अब क्रेस्ट आज अब धेरै दिनपछि बढाएको छ। अब यो तपाईँको कित्ता 30,000 कित्ता कारोबार भएको छ। अब यो एक दिन बढ्दैमा कन्फर्मेसन हुँदैन, यहाँबाट माथि जान्छ भने 1650सम्म पुग्न सक्छ है क्रेस्ट। आज दिउँसो आउनुको कारण चाहिँ अल्छी लाग्यो, निद्रा लाग्ला जस्तो भयो मलाई, त्यही भएर 1 घन्टा भए पनि यसो कुराकानी गरौँ भनेर आएको हो नवराज सर। सर शिवम किन शिवमको भने एनएलओ त अब बिक्रीमै आउँदैन सर, अब बिक्रीमै नआएको सेयर कसरी किन्ने? ड्युटीबाट फर्किँदैछु सर भन्नुभएको छ हाम्रो गजेन्द्र सरले। ठिक छ सर, तपाईँ फर्किनु भएछ, मेरो लाइभ सुनिराख्नु भएको छ, जस रमाइलो लागिरहेछ मलाई। तपाईँ ड्युटी गरेर पनि त्यस्तो अब कोरियामा भएर पनि तपाईँ फुल टाइम हेर्न भ्याउनुहुन्छ, हेर्नुहुन्छ, मेहनत गर्नुभएको छ, तपाईँको त्यो मेहनतलाई चाहिँ म सल्युट गर्न चाहन्छु सर। सर एमकेसिएल 1432 व्याक फर्स्ट टार्गेट कति राख्ने प्रदीप सर?
एमकेसिएल कति भन्नुभयो तपाईँको प्राइस? 1432। स्टप लस पहिला राख्नु होला है। स्टप लस 1412 भन्दा मुनि गयो भने स्टप लस गर्नुहोस्। टार्गेट चाहिँ तपाईँले 1550 देखि 1600 राख्नु होला है सर। भोल्युम नै छैन आज, भोल्युम छैन सर आज। अब यो ठुलो खेलाडी जो धेरै पैसा हाल्ने व्यक्ति हुनुहुन्छ उहाँहरू वेट एन्ड वाचमा बस्नुभयो। अहिलेसम्म नेप्सेको भोल्युम जम्मा 3 अर्ब 77 करोड आएको छ अहिलेसम्म हेर्नुभयो भने। अब यहाँ नेप्सेको भोल्युम छ 3 अर्ब 77 करोड, हाइड्रोको भोल्युम छ 2 अर्ब 33 करोड, जसमध्ये 3 अर्ब 33 करोडमा लगभग 50-60% हाइड्रोकै दायित्व छ। म्यानुफ्याक्चरिङ 11 करोड प्लस छ। फाइनेन्स हेर्नुहुन्छ भने 4 करोड 48 लाख, नन लाइफ 7 करोड 18 लाख, ब्याङ्किङ हेर्नुहुन्छ भने 17 करोड 18 लाख, होटेल एन्ड टुरिज्म हेर्नुहुन्छ भने 18 करोड 31 लाख अहिलेसम्मको कारोबार। अदर इन्डेक्स हेर्नुहुन्छ भने 10 करोड 51 लाख। त्यसपछि लाइफ इन्सुरेन्स हेर्नुभयो भने अहिलेसम्म 10 करोड 94 लाख, इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 29 करोड 54-56 लाख, डेभलपमेन्ट 10 करोड 21 लाख, माइक्रो फाइनेन्स 7 करोड 82 लाख र ट्रेडिङ हेर्नुहुन्छ भने जम्मा 7 करोडको ट्रान्जेक्सन भएको छ अहिलेसम्म हेर्दाखेरि। र बिग प्लेयर वेट एन्ड वाचकै अवस्थामा भएको हुनाले हामी पनि वेट एन्ड वाचै गर्नुपर्छ। उहाँहरू सँगसँगै कुद्नुपर्ने हुन्छ पैसा बनाउनको लागि, स्विङ ट्रेड गर्नको लागि चाहिँ उहाँहरूले बजारमा इन्ट्री नगरेसम्म हामी पनि छिर्न मिल्दैन, वेटै गर्नुपर्ने हुन्छ। एमएमकेजेएल, युएमआरएच, एमएचसिएल, एसजीएचसी हेरिदिनु न, कति थोरै स्टक सोध्नु भएको छ तपाईँले, जम्मा चारवटा मात्रै सोध्नुभयो। एमएमकेजेएल साइड छ सर। एमएमकेजेएल तपाईँको यही रेन्जबाट ब्याक भयो भने भइहाल्यो, नभए लगभग तपाईँको 500 480को रेन्जमा आउँछ है। एमएमकेजेएल 30-35% लस छ भन्नुभयो, ओहो बर्बाद भयो सर त्यसो भए त। बरु युएमआरएच चाहिँ ठिकै हो, फन्डामेन्टल्ली राम्रो कम्पनी हो, यसमा चाहिँ तपाईँले वेट गर्न मिल्यो। यो तल आउँछ भने यो युएमआरएच चाहिँ एड गर्नु होला। र यो युएमआरएच चाहिँ अहिले हाम्रो रिसेन्टली हुनुभएको गभर्नरको लगानी भएको कम्पनी हो र यो कम्पनीले चाहिँ सायद राम्रो रिपोर्ट नल्याए पनि प्राइस चाहिँ माथि जान सक्छ। युएमआरएचमा चाहिँ तपाईँले वेट गर्न मिल्यो। युएमआरएच चाहिँ ठिकै छ, बरु तल आउँछ भने किन्नु होला युएमआरएच। त्यसपछि एमएचसिएल भन्नुभएको छ। एमएचसिएल पनि सर मोमेन्टम छैन। मोलुङ हाइड्रो पावर यो पनि तपाईँको यहाँबाट ब्याक भएन भने लगभग 390 देखि 400को रेन्जमा आउन सक्छ। अर्को सोध्नुभयो सरले एसजीएचसी। सरले सबै डाउन ट्रेन्डमा लगाएर स्टक किन्नुभएछ। अब एसजीएचसी पनि तपाईँको मोमेन्टम देखिँदैन हेर्नुहोस्। अब यो पनि तपाईँको मेरो साइडबाट त 370-80सम्म आउन सक्छ, त्यहाँ आएपछि कस्तो बन्छ त्यसपछि मात्रै थाहा हुन्छ सर, त्यहाँ नआएसम्म थाहा हुँदैन है। आइएलआईको मोमेन्टम के भएको हो? एकदम टाइम भयो, 450को रेन्जमा खेलेको खेलै छ, कहिले आउँछ मोमेन्टम भन्नुभएको छ। आइएलआई हेरौँ हामी। आइएलआई हेर्दाखेरि तपाईँको यसले मोमेन्टम लुज गरिसक्यो सर। आइएलआई तपाईँको मेरो साइडबाट 400 देखि 415मा आउँछ, त्यसपछि मात्रै थाहा हुन्छ यसको मोमेन्टम, त्योभन्दा अगाडि यसले मोमेन्टम ल्याउँदैन। यसरी नै बिस्तारै अलिअलि अलिअलि गरेर तल आउँछ है सर। एसएसपिसी बाई गर्दा ठिक हुन्छ, एसएसपिसी अलिअलि गरेर बाई गर्न मिल्छ, एकैचोटि एग्रेसिभ बाई चाहिँ नगर्नु होला। किन्न खोज्नु भएको क्वान्टिटी मध्ये 10-20% बाई गर्न सक्नुहुन्छ। 550को रेन्जमा पाउनुभयो भने त बेस्ट बाई बन्छ एसएसपिसीमा, तर 540 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला। एसएसपिसीमा मोमेन्टम आउन समय लाग्न सक्छ यदि इनकेस 540 ब्रेक गरेर तल आयो भने चाहिँ है म्याम। शिवश्री एसएसएचएलको पनि राइट सेयर छ, राइट सेयर तपाईँको यसको एप्रुभल भइसकेको छ सर, त्यसैले गर्दाखेरि मोमेन्टम आएको हो। एसएसएल तपाईँको 230तिर आउँछ भने बाई गर्न मिल्छ, हेर्नु होला। असार मसान्तले गर्दा होला होइन सर? असार मसान्तमा त बढ्छ नै सर। असार मसान्त आउनलाई तपाईँको लगभग अझै कति दिन कारोबार बाँकी छ भने 10, 14, 15 दिन बाँकी छ। आजभन्दा बाहेक अब तपाईँले जोड्नुहुन्छ भने 15 दिन अझै कारोबार दिन बाँकी छ सर। 15 दिनमा खेलाडी अथवा जो धेरै लगानी गर्ने व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ लास्ट दिन सेल गर्दा पनि ब्रोकरले पैसा दिन्छ उहाँहरूलाई। त्यसैले असारको सेलिङ प्रेसर आउनुभन्दा अगाडि चाहिँ मार्केट बढ्नुपर्छ मेरो साइडबाट। असारको सेलिङ आउनुभन्दा अगाडि उहाँहरूले मार्केट बढाएरै मात्र पैसा निकाल्नुहुन्छ। यो तर्साइरहेछ जस्तो लाग्छ मलाई। सायद नेक्स्ट विक अथवा अर्को हप्ता, अब यो महिना लगभग 15 दिन बाँकी छ भने मैले लगभग तपाईँको 5-7 दिन बाँकी हुने बेलामा बढ्न सक्छ। असार मसान्तको हिसाब मिलाउनलाई चाहिँ अहिले नै तपाईँको यो सेल आउँदैन सर। अब यो ब्रोकरले तपाईँको अहिले उधारोमा जो जो खेल्ने हुन्छ नि, अब प्रायःले उधारै खेल्ने हो, म पनि उधारै खेल्छु। अब उधारो खेल्ने व्यक्तिलाई पेल्दै ल्याउँछ ब्रोकरले, त्यो उधारो खेल्ने व्यक्तिलाई पेलेको हुनाले चाहिँ घट्न गएको हो सर। यो सर निल बाइजनमा हो भन्नुभएको छ। निल बाइजनमा होइन सर, हाम फालिरहेछ।
हामफाल्न रोकिएकै छैन। निल तपाईँलाई बाई नै गर्नु छ भने तपाईँले निललाई चाहिँ 610-20 को रेन्जमा हेर्नु होला। अहिले बाई गर्ने ठाउँमा चाहिँ यो छैन है सर। निल आत्तिएर बाई नगर्नुहोस्, कुर्नुहोस्। एमबिएल सेल कि होल्ड? नाफा छ भने सेल म्याम, छैन भने वेट होल्ड। मोमेन्टम छैन एमबिएलमा। एचइआई के गरौँ, सेल गरौँ कि होल्ड गरौँ विनोद सर भन्नुभएको छ। एचइआई नाफा छ कि के छ सर? एचइआई अब नाफा छ भने बेच्नु होला, नभए अब नन लाइफमा चाहिँ अब बेच्ने ठाउँ चाहिँ होइन यो। हेर्नुहोस्, नन लाइफ इन्डेक्स नै तपाईँको अल टाइम लो आइसकेको छ, लगभग ब्याक हुने जोनमा आइसकेको हुनाले एचइआई मेरो साइडबाट चाहिँ म सेल नगर्नुहोस् भन्छु सर। अब तपाईँलाई नाफा छ भने बेच्नुहोस्, नभए यो एचइआई तपाईँको लगभग 500को रेन्जमा आउन सक्छ। त्यो रेन्जमा आएर बाईको लागि हेर्नु होला, 500को रेन्जमा है। 50 रुपियाँ अझै तल आउने देखिन्छ अहिलेलाई चाहिँ। सप्तकोशीबाट निस्किनुहोस् सर, यो अपरेटर लाए स्टकमा नबस्नुहोस् है। यो अपरेटर लाए स्टकले तपाईँलाई प्रफिट खुवाउँदैन। रमेश राउत सर गाह्रो बनाउँछ है, अपरेटर लाए स्टकमा चाहिँ नबस्नुहोस् भन्छु है म। एनआरआइसी 1150देखि 1200मा बाइङ जोन हो। मोमेन्टम आउनलाई समय लाग्छ सर, म्यासिभ होल्डिङ छ। अब 2-4 महिना होल्ड गर्न सक्नुहुन्छ भने एनआरआइसी ठिकै छ। एनजिपिएल अहिले बाई गर्ने बेला भएको छैन सर। एनजिपिएल तपाईँको आजलाई चाहिँ बाई गर्ने ठाउँमा होइन यो। एनजिपिएल अलिक तल आउँछ भने हेर्नु होला। एनजिपिएल रिसेन्टली 370को रेन्जमा अथवा तपाईँको यो 345को रेन्जमा आउन सक्छ। यहाँतिर हेर्नु होला। अहिले यो बाई गर्ने जोन चाहिँ होइन है, यो लोवर लो लगाइरहेछ, तपाईँको माथि जाने सङ्केत छैन यसमा। एनजिपिएल वेट गर्नुहोस् कि त रिसेन्ट एउटा माथिल्लो हाई ब्रेक गरेर आउन दिनुहोस्, तब चाहिँ हुन्छ। अहिलेलाई चाहिँ यो प्राइस रेन्जमा एनजिपिएल मेरो साइडबाट चाहिँ बाई बन्दैन। धौलागिरी लघुवित्तीय होल्ड गर्दा ठिक होला कि सेल? 1700को बाई थियो भन्नुभएको छ। गोल्डन एसआर नाम पनि खतरा। डिएलबिएस हो धौलागिरीको। ओहो, धौलागिरी त धेरै तल आइसक्यो सर। अब यो प्राइसमा त तपाईँलाई कसरी बेच्नु भन्नु मैले है। तपाईँले बाई गर्नुभएको प्राइसभन्दा त धेरै तल आइसक्यो, हेर्नुहोस् कहाँ हो कहाँ हो, 325 रुपियाँ लस भइसक्यो तपाईँलाई। अब धौलागिरी वेट गर्नुहोस् सर, 1240-50मा आउँछ भने एड गर्नुहोस्, एड। एचआरएल हेरिदिनु, 1020 छ। एचआरएल 860बाट ब्याक भएन भने सर 820-25को रेन्जमा आउन सक्छ है। भर्खरै हेरे हो मैले एचआरएलको चार्ट एकछिन अगाडि। अपी के छ भन्नुभएको छ। अपी पनि साइडवेज छ। अपी तपाईँको त्यस्तो राम्रो मोमेन्टम देखिँदैन अहिलेलाई। अपी साइडवेज छ तर जान सक्छ माथि। लार्ज क्याप हो अपी, मोमेन्टम आउन टाइम लाग्ने जस्तो देखियो। युएसएलबी सर भन्नुभएको छ। युएसएलबी ठिकै छ। यो 1680 प्रोटेक्ट गर्छ भने तपाईँले वेट गर्न मिल्यो, 1685 छोड्छ भने सेल गर्नु होला है। एनजिपिएल आजलाई बाई हुँदैन है। बिआरबी तामाङ सर आज बाई नगर्नुहोस्, वेट गर्नुहोस्। अपी ठिकै छ म्याम। मेलमा खेलाडी पसेको हो र? मेलमा खेलाडी पसेको होइन सर, मेलको राइट सेयर एप्रुभल भएको छ कम्पनीको थ्रुबाट है। मैले यहाँ न्युज देखाएँ, हेर्नुहोस् त, तपाईँले अनलाइन मिडिया जेमा पनि हेर्न सक्नुहुन्छ है। मोडी इनर्जीले तपाईँको कम्पनीबाट चाहिँ यो राइट सेयर 1:1 इस्यु गर्ने भएको हुनाले आज मेल ऱ्यापिडली बढेको हो है। अरू केही रिजनले गर्दा मेल बढ्या होइन आज। मेल पछि पालो आयो हाम्रो कहाँ छ भन्दाखेरि एनआरएनको प्लस एनआरएन एन्टी नेपाल सर, मेरो साइडबाट त सेल गर्नुहोस् है। एनआरएन तपाईँको बाई गर्ने जोनमा होइन, खेलाडीले बेच्न सकेको छैन, त्यही रिजनले गर्दाखेरि यो पुरा रेन्ज बनाइरहेको छ। हेर्नुहोस्, यो चाहिँ बेचेर निस्किनु होला। इनकेस सिएसडिसीको राइट सेयर एप्रुभल भयो र एनआरएन पनि राइट सेयरको पाइपलाइनमा छ, राइट सेयर दुइटै कम्पनीको एप्रुभल भयो भने 3000 क्रस गर्छ, त्यसमा दुई मत छैन। तर त्यो क्रस नगरेसम्म चाहिँ तपाईँको यो एनआरएन र सिएसडिसी चाहिँ खतरा छ है, यसमा एकदमै धेरै खतरा छ। तपाईँलाई नाफा हुने चान्सेस 10%, लस हुने चान्सेस 90% देख्छु म मेरो साइडबाट, बाँकी तपाईँको decision. Joshi hold or sell? Joshi sell गर्नुहोस्, जोशी सेल गर्नुहोस् है। जोशी चाहिँ मजाले निस्किनुहोस्, राइट सेयर खान पाउनुभयो, राइट सेयर भर्नुहोस्, अहिले फुल एक्जिट हान्नुहोस् जोशीमा। यो तपाईँले हिजो अस्ति नै एक्जिट गर्नुपर्ने थियो जोशी, आज त नेगेटिभ सर्किट हान्नु लागिसक्यो। जो अपरेटर हो जोशीको उहाँलाई लगेर भिडाइदिनुहोस् है जोशी। हाम्रो सुभाष शाह सरलाई पनि welcome छ लाइभमा। एनएफएस के होला? एनएफएस अझै तल आउने देखिन्छ सर। धौलागिरी 1270-80मा आउँदा किन्नुहोस्, जोशी सेल गर्नुहोस् भएको जतिजना हुनुहुन्छ लाइभमा, जो जोसँग जोशी छ खेलाडीलाई पनि लगेर बुझाइदिनुहोस् है, जोशी वेट नगर्नुहोस्, जोशीमा लगेर बुझाइदिइहाल्नुहोस् खेलाडीलाई। जोशीमा अहिले सायद तपाईँको यहाँ के छ हेरौँ त एकचोटि। जोशीमा खेलाडी बसिरहेछ, उहाँलाई बुझाइदिइहाल्नुहोस्। 92,000 किताब माग्न बस्नु भएको छ, लगेर दिइहाल्नुहोस् है Joshi. Sir CIT buying zone 1750 देखि 1800, सिआइटी बाइङ गर्ने जोनमा आइसक्यो, अलिअलि गरेर बाई गर्नु होला, एकैचोटि हेभी एकुमुलेसन चाहिँ नगर्नु होला है। सिआइटी 1750 देखि 1800 को रेन्जमा बाई। अपी ठिकै छ, अपी तपाईँको वेट गर्नुहोस्, न्यू बाईलाई हो भने पनि एक दुई दिन वेट गर्नुहोस्। शशि म्याम जोशी सेल गर्नुहोस् है, जोशी खेलाडीलाई लगेर बुझाउनुहोस्। यी मैले यहाँ स्क्रिनमा देखाएँ, जोशीलाई खेलाडीलाई लगेर बुझाइदिइहाल्नुहोस् है। नेगेटिभ सर्किट आज हान्यो भने भोलिदेखि पनि नेगेटिभ सर्किट हान्छ यसले। एसएचइएल ठिकै छ, एसएचइएल तपाईँको जानुपर्ने हो। आज क्यान्डल ठिकै बनाएको छ, नराम्रो बनाएको छैन। 2,65,294 किता कारोबार भएको छ अहिलेसम्म। एसएचइएल एभरेज भोल्युमभन्दा धेरै डाउन छ, क्यान्डल पनि सानो छ, सायद ब्याक हुन सक्छ। सम्पदा लघुवित्त हेरौँ न भन्नुभएको छ। एसएमपिडिए सम्पदा मोमेन्टम छैन, धेरै महिनादेखि साइडवेज छ सर, तल आउँछ भने किन्नु होला। यही 850देखि 825 को रेन्जमा आउँछ भने किन्नुहोस् है सर। विनोद सरको प्रिमियम ग्रुप छ, सबजना जोडिनु होला। ग्रुपमा जोडिएरदेखि धेरै कुरा सिक्ने मौका मिल्यो। र एउटा के कुरा भन्न चाहेँ भने 45 जना हुनुहुन्छ लाइभमा, मैले टेक्निकल एनालाइसिसको चाहिँ पढाउँछु भनेर भनेको थिएँ र मलाई धेरैवटा म्यासेज र धेरैवटा फोन आउँदाखेरि चाहिँ मैले के बुझेँ भन्दा प्रायलाई नर्मल बेसिक कुरा नै थाहा छैन। मैले एडभान्स कोर्स पढाउने भने हो, अब बेसिक क्लास चाहिँ थाहा नभएको हुनाले तपाईँहरूलाई अबदेखि प्रत्येक शुक्रबार चाहिँ म एउटा एउटा भिडियो दिनेछु, 15 मिनटदेखि 25 मिनटको हुनेछ। त्यो भिडियो चाहिँ म फ्रीमा दिनेछु। बेसिक एनालाइसिस कोर्सको चाहिँ म बेसिक टेक्निकल एनालाइसिस चाहिँ यो हप्ताको शुक्रबारदेखि एभ्री शुक्रबार एउटा एउटा भिडियो आउनेछ, ताकि तपाईँहरूलाई प्र्याक्टिस गर्नलाई चाहिँ टाइम पुगोस् भन्ने उद्देश्यले म हप्ताको एउटा एउटा चिज तपाईँलाई सिकाउनेछु। बेसिक कुरा पढ्नु भइसकेपछि अनि एडभान्स कोर्स पढ्नको लागि चाहिँ त्यसपछि रेडी हुनु होला। अब जसलाई चार्ट हेर्न आउँछ, रिड गर्न आउँछ भने चाहिँ एडभान्स कोर्स हामी पढाउने विचारमा छौँ। बेसिक चाहिँ पढाएर भ्याइँदैन, किनकि टाइमिङ मिल्दैन कसैको पनि होइन। अब मेरो पनि मिल्दैन, तपाईँहरूको पनि मिल्दैन। त्यो रिजनले गर्दाखेरि चाहिँ शुक्रबार चाहिँ एउटा एउटा भिडियो आउनेछ। प्रत्येक शुक्रबार तपाईँहरूले अब भिडियो हेरेर सिक्न सक्नुहुन्छ है। एकैछिन माइक म्युट गरेँ है मैले, म फेरि एकछिनपछि बोल्नेछु। एकैछिन माइक बन्द गर्नुपर्ने अवस्था आयो, त्यसको लागि सरी। म फेरि रि-पढ्नेछु कमेन्ट। कमेन्ट चाहिँ म सबैको पढेर भ्याइदिनेछु। म 3 बजीसम्म नै बस्छु।
एकेपिएल नि बाई कि सेल भन्नुभएको छ। एकेपिएल बाइङ जोनमा छ तर कन्फर्मेसन छैन। मेन भनेको हाइड्रो पावर इन्डेक्सले कन्फर्मेसन नदिएको हुनाले चाहिँ सर एकेपिएल बाई गर्न मिलेन। 255 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याक हुनसक्छ। यदि 255 छोड्छ भने तपाईँको एकेपिएल चाहिँ 236 को रेन्जमा आउन सक्छ। 236 को रेन्जमा आए पनि ब्याक चाहिँ हुनसक्छ, तर टाइम फ्रेम भन्न सकिँदैन। त्यसैले एकेपिएललाई वाच चाहिँ गर्नुहोस्, बाई गरी नहाल्नुहोस्, वेट गर्नुहोस् सर। एसएसएचएलको राइट सेयर एप्रुभल भएको छ, त्यसैले गर्दाखेरि एसएसएचएल गएको हो। एसएसएचएलको टार्गेट चाहिँ तपाईँले 280 देखि 300लाई लिन मिल्छ है। एसएसएचएल आज चाहिँ मलाई एकदम अल्छी लाग्यो कि, त्यही भएर यो नेप्से तपाईँको ल्याङल्याङ ल्याङल्याङ गरे भएर मलाई एकदमै अल्छी लाग्यो, त्यही भएर म लाइभमा आएँ, केही कुरा जोडिन पनि पाइयो। अब फेरि टाइमिङ मिल्दैन मेरो पनि, म बेलुका लाइभ आएँ भने 9:30 बजे पछि मात्रै टाइम मिल्छ मेरो, त्योभन्दा अगाडि मिल्दैन। र म लाइभ आएँ भने अब म शुक्रबार लाइभ आउँछु बेलुका 9:30 बजेपछि। एसपिडिएल के गर्ने भन्नुभएको छ। एसपिडिएलको मोमेन्टम बिग्रिएको छैन, हेर्नुहोस्। एसपिडिएल बल्ल तपाईँको ब्रेकआउट हानेर यो रिट्रेस गर्न आएको हो। एसपिडिएल तपाईँको जान सक्छ, एसपिडिएललाई वेट गर्नुहोस्। 385 प्रोटेक्ट गर्नुन्जेलसम्म ब्याक हुनसक्छ है सर एसपिडिएल। अप्पर माथि उठ्दैन र अप्पर माथि उठ्नलाई त टाइम लाग्छ सर, अहिले तुरुन्तै उठ्दैन, 2-4 महिना लाग्ला मेरो विचारमा अप्पर माथि उठ्नलाई। अरुण भ्यालीमा पनि मोमेन्टम छैन। एएचपिसी अरुण भ्यालीमा पनि मोमेन्टम देखिँदैन। यही रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म ब्याक हुनसक्छ 276। अहिलेलाई चाहिँ मोमेन्टम छैन, यो ब्रेक गऱ्यो भने चाहिँ लगभग 250कै रेन्जतिर आइपुग्न सक्छ है Arun valley. OMPL please buy at 1420। OMPL 1452 छ सर। अब ओएमपिएल त अब नेपालको पहिलो औषधि कम्पनी हो, जान सक्छ, अब भन्न सकिँदैन। अब कन्टिन्यू झरेर बल्ल ब्याक हुन सुरु भएको छ। अब सायद किता धेरै छैन होला ओएमपिएलको, त्यसले गर्दाखेरि खेलाडी लाए नै हुनसक्छ। मेरो साइडबाट चाहिँ हेभी बाई चाहिँ नगर्नु होला अथवा हेभी बाईतर्फ चाहिँ नहेर्नु होला ओएमपिएल। फेरि तपाईँको करेक्सन आयो भने खत्रै करेक्सन आउन सक्छ। तपाईँ अलि लामो समयलाई बस्ने हो भने ओएमपिएल ठिक छ, राख्न सक्नुहुन्छ है। एसटिसी मेरो साइडबाट त बाई नगर्नुहोस् भन्छु सर म। तपाईँले डिभिडेन्ड खानलाई बाई गर्ने भए योभन्दा त सिआइटी राम्रो छ, प्राइस पनि राम्रो छ सिआइटीको योभन्दा। अब यो पुरै लोवर लो लगाइरहेको छ हेर्नुहोस्, यसको खासै त्यस्तो केही छैन। यो सिआइटी मेरो साइडबाट त हुँदैन सर, प्राइस पनि एकदम हाई छ। योभन्दा बरु तपाईँ सिआइटी किन्नुहोस्, एसटिसी छोडेर सिआइटी किन्नुहोस्। तपाईँलाई हाई प्राइसकै सरकारी नै कम्पनी मन परेको भए यो चाहिँ म चाहिँ राम्रो देख्दिनँ है। एकेपिएल हेरेँ सर, साइड रेन्जमा छ, एकेपिएल ब्याक हुनसक्छ तर हाइड्रो पावरमा कन्फर्मेसन छैन। एसडिएल चार्ट एनालाइसिस प्लिज, 10% लस छ, के गर्ने होला सर भन्नुभएको छ। एसडिएल तपाईँको एभ्री टाइम यो अब प्रमोटरले बेचिरहेछ। अब यो प्रमोटरले बेच्ने ब्रोकर यही हो, तपाईँलाई मैले यहाँ मार्कै गरेर देखाइदिएँ हेर्नु त। यो ब्रोकरबाट एभ्री टाइम सेल आउँछ तपाईँको एसडिएलमा। एसडिएल तपाईँको एक दिन दुई दिन बढ्यो भने रोकिन्छ सेल, नत्र तपाईँको एक वर्षदेखि मैले कन्टिन्यू हेरिरहेको छु एसडिएललाई, जहिले पनि एउटै ब्रोकरबाट सेल आउँछ। अब यो होल्डिङ हेर्नुभयो भने देखाउँदैन, यो भनेको प्रमोटरले फालेको फालै छ एसडिएल, त्यसैले मोमेन्टम आउन टाइम लाग्छ सर। एसडिएलमा मोमेन्टम आउने जस्तो म चाहिँ देख्दिनँ है, एसडिएलमा मोमेन्टम आउन एकदमै टाइम लाग्न सक्छ। एसडिएल अब तल आयो भने किन्नु होला तपाईँले 1050 देखि 1100को रेन्जमा। एसपिडिएल ठिक छ, एन्टी नेपाल सर हो कि म्याम हो, जान सक्छ है। एनआइसी एसिया बाई ठिकै हुन्छ, 10-20% गरेर बाई गर्नुहोस्, एकैचोटि एग्रेसिभ बाई नगर्नुहोस्। हाम्रो नवराज सरले मेसेज गर्नुभएको छ, जेबिएलबीको आजको अवस्था हेर्नुहोस् त सर भन्नुभएको छ। जेबिएलबी आज पनि साइडवेज छ सर, केही देखिँदैन। जेबिएलबीलाई यो साइडवेज बसुन्जेलसम्म अब नकिनौँ। अस्ति मैले तपाईँलाई 10% एड गराएँ, अब तल आउँछ भने एड गर्ने, यसलाई 1270 भन्दा मुनि जान्छ भने किन्ने सर यसलाई। अहिलेलाई चाहिँ केही पनि नगर्नुहोस्, आज त मोमेन्टमै छैन। जम्मा 3464 किता कारोबार भएको छ अहिलेसम्म। एनआइसी एसिया ठिकै छ भने मैले। एसएसएचएल बाई नगर्नु सर, राइट सेयर एप्रुभल हुन लाग्छ। बाइङ पोइन्ट बाई नै गर्ने हो भने 230-35को रेन्जमा बाई गर्नुहोस् है एसएसएचएल। रिदी कस्तो छ भन्नुभएको छ, रिदी पनि ठिकै छ तर मोमेन्टम स्ट्रङ देखिँदैन रिदीमा, यानि कि प्लेयर स्ट्रङवाला छैन रिदीमा। रिदी तपाईँको 250तिर आउने देखिन्छ र यहाँ 250तिर तपाईँले बाई गर्नु होला अहिलेको प्राइसबाट 10 रुपियाँ तल। 230 ब्रेक गऱ्यो भने चाहिँ स्टप लस हिट हुन्छ है, 230 भन्दा मुनि चाहिँ स्टप लस राख्नु होला रिदीलाई। त्यसपछि कहाँ पुग्यो खोइ, एनजिपिएल आजलाई चाहिँ मेरो साइडबाट बाईको लागि छैन है सर। एनजिपिएल केही टाइम वेट गर्नुहोस्, बाई नै गर्ने भए वाच लिस्टमा हाल्नुहोस्, बाई गर्नलाई वेट गर्नुहोस्, अहिले बाई छैन एनजिपिएल। बिएचएल 170देखि 185मा आयो भने बाई गर्ने। दिपेन्द्रले जोशी उठाउने भन्दै म्यानिपुलेसन गर्दैछ उता। जोशी नेगेटिभ सर्किट लागिसक्यो सर। अब जोशी त अब मिस्टर माडे दाजुले टोपी लगायो होला। अब जोशीमा कतिजनालाई टोपी लगाइदिने भयो उहाँले। अपी पावर ठिकै छ, एनआइसी एसिया ठिकै छ, बिएचएल 170-80मा बाई गर्ने। रिधि मैले भनिसकेँ, भन्दैछु। एनएमआइसी एन्ड ओएमपिएल कहिले सेल गर्दा ठिक होला? सरको आइपिओ जस्तो छ, अब वेट गर्नु सर। यो ओएमपिएल त नबेच्नुहोस्, औषधि कम्पनी राम्रो हुनसक्छ। ओएमपिएल तपाईँको अलि लामो समयलाई आइपिओ हो भने नआत्तिनुहोस्, किन आत्तिनुहुन्छ, 1-2 वर्षपछि बेच्दा नि भयो। ओएमपिएल अडलट सेल अन 1430 8 किता छ अरे है ल उहाँ सरसँग। आरएनएलआई त पुरै साइड छ जस्तो लाग्छ मलाई। आरएनएलआई पुरै साइड छ। आरएनएलआई 400सम्म आउन सक्छ है म्याम। आरएनएलआई एसएनएलआई 430-35सम्म आउन सक्छ। र मैले एउटा यहाँ युट्युब च्यानल देखाउन लागेँ तपाईँहरूलाई। मेरो युट्युब च्यानल पनि छ, यो टिकटकको भिडियो पनि म युट्युब च्यानलमा हालिदिनेछु। युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा अलिकति मान्छे पुगेको छैन, युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, विनोद मानन्धर रहेको छ।
लाग्यो तिमीलेबाट।
र तपाईँले अब यो मैले शुक्रबारदेखि पढाउँदै गर्दाखेरि चाहिँ यो बेसिक एनालाइसिसको भिडियो चाहिँ युट्युबमा हेर्नुभयो भने चाहिँ 4K भिडियोमा आउँछ, अनि प्लस प्लेलिस्ट बनाइदिने भएको हुनाले तपाईँलाई पछि खोज्नु पऱ्यो भने सजिलो हुन्छ है। त्यही भएर युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्। युट्युब च्यानलमा चाहिँ अब टिकटकमा चाहिँ तपाईँको अहिले अब म शुक्रबार एउटा एउटा गरेर भिडियो हाल्दा त तपाईँले एभ्री शुक्रबार त हेर्नुहुन्छ, तर बुझ्नु भएन, रिस सुन्नु पऱ्यो अथवा तपाईँलाई प्र्याक्टिस गर्दाखेरि रिस सुन्नु पऱ्यो भने टिकटकमा भन्दा युट्युबमा खोज्न सजिलो हुन्छ। त्यसैले यो चाहिँ मेरो युट्युब च्यानल हो, सेम फोटो रहेको छ टिकटक र युट्युबमा। तपाईँले यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् ताकि सजिलो होस् पढ्ने बेलामा। म अब बिस्तारै शुक्रबारदेखि बेसिक टेक्निकल एनालाइसिसको फ्री कोर्स दिँदैछु, एभ्री शुक्रबार एउटा एउटा गरेर आउँछ है। एसएनएलआईको मेरो सेयरमा कहिले आउँछ राइट सेयर? त्यो त कम्पनीले जति चाँडो दियो त्यही अनुसार आउँछ। मुना म्यामले सिजिएच भन्नुभएको छ। सिजिएच अहिलेलाई ठिकै छ म्याम, जान चाहिँ सक्छ। 1 करोड 35 लाख कित्ता तपाईँको प्रमोटरलाई बेच्नु छ सिजिएच। हेर्नुहोस् सिजिएच त्यही भएर तपाईँको तल त पक्कै पनि आउँदैन, तर तपाईँ वेट गर्न सक्नुहुन्छ भने अहिले बाइङ गर्ने जोनमै हो यो सिजिएच चाहिँ। टार्गेट तपाईँले यही 1070देखि 1100लाई लिन मिल्यो र खेलाडीले बेच्नुपर्ने छ 1 करोड 35 लाख कित्ता, 1300सम्म जाने देख्छु म चाहिँ, तर टाइम फ्रेम म भन्न सक्दिनँ है म्याम। एसएनएलआईको आउन सक्छ। म चाहिँ एडभान्स लिने हो भन्नुभएको छ हाम्रो गजेन्द्र सरले। ठिक छ सर, एडभान्स कोर्स पनि पढाउँला बिस्तारै, अलिक पक्नुहोस्, टाइम मिलिरहेको छैन यहाँ। अब हामीले पढाउने बेलामा फेरि तपाईँको टाइम मिल्दैन, तपाईँको त्यहाँ कोरियाको टाइम र यहाँको टाइम गर्दाखेरि त तपाईँलाई राति 1-2 बज्ने रहेछ, अब त्यो टाइमिङ नै नमिल्ने भयो क्या। त्यसको लागि चाहिँ अब हामी टाइमिङ मिलाएर कुरा गर्छौँ। पहिला म बेसिक भिडियो एउटा दुइटा बनाएर दिउँ, अनि त्यसपछि कतिजना हुन्छ नि एडभान्स पढ्ने, अनि त्यसपछि विचार गरौँला सर। आरएनएलआईको बोनस सेयर किन पठाउँदैन भन्नुभएको छ सर? म्याम पैसा तिर्नुपर्ने छ कि आरएनएलआईको बोनस ट्याक्स तिर्नुपर्ने छ कि? नेपालको त फेरि रुल्स कडा पो छ त। के छ एकचोटि पढाउँ है त, न्युज पक्नु है त, तपाईँले भनिहाल्नुभयो, म एकचोटि खोलेर पढिदिन्छु। होइन, क्यास डिभिडेन्ड पनि दिएको छ। यो कम्पनीले चाँडो तपाईँको एक्सन नलिएको भएर चाहिँ नआएको होला म्याम, बिस्तारै आउला। हुर्जा के कस्तो छ भन्नुभएको छ। हुर्जा ठिकै छ, हुर्जामा पनि तपाईँको प्लेयर इन्ट्री भएको छ भन्ने कुरा सुनिन्छ। हुर्जा तपाईँको जान सक्छ। एकैछिन है, ल्यापटपको स्क्रिन अफ हुने भयो। हुर्जा ठिकै छ, जान सक्छ, ब्याक हुन सक्छ। र हुर्जाको तपाईँले 3 महिनाको होल्डिङ चेक गर्नुभयो भने लगभग 10जना ब्रोकरसँग गरेर 8 लाख किता होल्डिङ छ। उहाँहरूको बाइङ प्राइस 260देखि 70 छ, त्यसैले हुर्जा चाहिँ जान सक्छ। वाच लिस्टमा हाल्नु होला है। 64 जना हुनुहुन्छ लाइभमा, तपाईँले हुर्जालाई वाच लिस्टमा हाल्नु होला। बाई गर्न मन छ भने पनि अलिअलि गरेर बाई गर्न मिल्छ है अहिलेकै प्राइस रेन्जबाट। र तल आयो भने 230सम्म आउन सक्ने देखिन्छ, त्यसैले हुर्जालाई चाहिँ वाच गर्नुहोस्, वाच लिस्टमा हाल्नुहोस् है। 69 जना हुनुहुन्छ, हुर्जालाई वाच लिस्टमा हाल्नु होला, केही टाइम पछि बिस्तारै हेरेर बाई गर्न सक्नुहुन्छ है। एलइसी एन्ड एनएचपिसी कस्तो छ? बोथ स्लो छ। एनएचपिसी पनि उही ड्याङको मुला, एलइसी पनि उही ड्याङको मुला भन्न मिल्यो। एनएचपिसीको चाहिँ कित्ता कम छ सर, 200सम्म आउने, 240-50 जाने गर्छ। यो एलइसी पनि सेम त्यही नै छ, फर्मेसन तपाईँको चार्ट दुइटैको एकदम एक्चुअल छ कि।
यहाँसम्म कि प्राइस रेन्ज पनि उस्ता उस्तै छ, मिल्न मिल्न आउँछ। यो दुइटै स्लो स्टक पऱ्यो सर, धेरै टार्गेट छैन, 20-30 रुपियाँ माथि जान्छ फेरि तल आउँछ। स्टार्ट गर्नलाई के के गर्नुपर्छ भनेर सोध्नु भएको छ हाम्रो राजु सरले। स्टार्ट गर्नलाई सर तपाईँले पहिला फर्स्टमा टिएमएस खोल्नु पऱ्यो, ट्रेड म्यानेजमेन्ट सिस्टम खोल्नु पऱ्यो, अनि त्यसपछि बल्ल बिस्तारै हुन्छ। मेरो सेयर र डिम्याट खोल्नु पऱ्यो सर। टिएमएस एकाउन्ट खोलेपछि चाहिँ बाई सेल गर्न मिल्छ, त्योभन्दा अगाडि चाहिँ मिल्दैन। त्यो चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ, नजिकको ब्रोकरमा कन्ट्याक्ट गर्नु होला है। एसएसपिसी बाई गर्न मिल्छ 10-20%, एग्रेसिभ बाई चाहिँ नगर्नु होला। मैले यहाँ चार्ट देखाएँ, 550को रेन्जमा आयो भने चाहिँ हेभी बाई गर्न मिल्यो, तर 540 भन्दा मुनि गयो भने चाहिँ स्टप लस हिट हुन्छ है, त्यो कुरालाई पनि विचार गर्नु होला। पिपिसिएल ठिक छ म्याम, पिपिसिएल बढिरहेछ, आज 6% बढिसकेको छ। पिपिसिएल तपाईँको अब यो रिसेन्ट हाई पनि ब्रेक गरिसकेको छ, सायद अल टाइम हाई छ कि क्या हो, के छ यो। पिपिसिएल तपाईँको अबको टार्गेट भनेको हुनेछ कति भन्दा 540-50लाई लिन मिल्छ है। पिपिसिएल विकली टाइम फ्रेमबाट भन्दैछु है म, यो दिल्लीबाट चाहिँ तपाईँले 450लाई लिनु होला अहिलेलाई टार्गेट। मैले एकैछिन माइक बन्द गरेँ, म एकछिनपछि फेरि बोल्नेछु है। अब आधी घन्टा बस्छ है, 20 मिनट छ मार्केट बन्द हुनलाई। मार्केट साइडवेज बस्या भएर चाहिँ अल्छी लगाएर यसो तपाईँहरूसँग कुरा सेयरिङ गरौँ भनेर लाइभ आएको। एकैछिन काम परेर माइक अफ गरेँ, त्यसको लागि सरी। र अब म फेरि रिकमेन्ट पढ्ने छु, एउटै कमेन्ट चाहिँ रिपिट नगरिदिनुहोस् है, मलाई गाह्रो हुन्छ कमेन्ट पढ्न।
पिपिसिएल ठिक छ म्याम, पिपिसिएल जान्छ है। पिपिसिएल तपाईँको अब वान वे रूपमा जान्छ। आज भोल्युम पनि म्यासिभ आएको छ। एभरेज भोल्युम थियो आजको 1,01,064 कित्ता भने आज भोल्युम आएको छ 3,36,858 कित्ता। अहिलेसम्म अझै 20 मिनट बाँकी छ, सायद सर्किट लाग्न बेर छैन यो पिपिसिएल र पिएमएचपिएलमा, जुन चाहिँ मैले ग्रुपमा बाई गराएको थिएँ 2 दिन अगाडि। एनडब्लुसिएलले हैरान पारिसक्यो सर, सेल गरौँ कि होल्ड गरौँ भन्नुभएको छ। अब एनडब्लुसिएलमा मोमेन्टमै छैन म्याम, एनडब्लुसिएलमा मोमेन्टम छैन, हेर्नुहोस् लोवर लो नै लागिरहेछ, सायद अब ब्याक हुन सक्ने जोनमा त आइपुग्यो यो। अब अदर इन्डेक्समा मुभ नआएसम्म यो यसमा मुभ आउने देखिँदैन है म्याम, टाइम लाग्छ। ओएमपिएल अडलट आरएलएफएलले हेरिदिनु न सर, आरएलएफएल रिलायन्स फाइनेन्स, रिलायन्स फाइनेन्समा नि मोमेन्टम छैन सर। अब बाई गर्ने जोनमा चाहिँ आइसकेको छ है। स्टप लस 450लाई राख्ने हो भने आरएलएफएल बाई गर्न चाहिँ मिल्छ। 450 भन्दा बिलो क्लोजिङ दियो भने चाहिँ कृपया स्टप लस चाहिँ हाल्नु होला। आरएलएफएल बाई गर्न मिल्छ है सर। सेलको लागि हुर्जा भन्नुभएको छ, हुर्जा सेलको लागि 280 दुई सय सरी 80देखि 90 जस्तो लाग्छ मलाई, एकचोटि हेरौँ हामी। 280देखि 290लाई तपाईँले टार्गेट लिन मिल्छ है। पूजन सर भन्नुभएको छ हजुर। एकेजेसिएल के छ? साइडवेज छ एकेजेसिएल, बाई गर्नलाई हो भने नहेर्नुहोस्। एसडिएल बाई गर्दा कस्तो होला? एसडिएल बाई नगर्नुहोस् सर, मेरो साइडबाट त हुँदैन। एसडिएल किन्ने नै हो भने 1050देखि 1100को रेन्जमा किन्नु होला। अनलाइन हुन्छ कि नै भन्नुभएको छ, के अनलाइन हुन्छ कि नै भन्नु सर, मैले बुझिनँ। राजु सर तपाईँको क्वेसन, तपाईँ धेरै दिनपछि आउनुभयो त सर लाइभमा। म धेरै दिनपछि आएँ सर, खालि लोवर लो लाए मात्र स्टक सोध्नुहुन्छ अनि मलाई अल्छी लाग्छ कि त्यो लोवर लो लाए स्टक नकिन्नु भन्दा नि मान्नुहुन्न। आउट कन्ट्री हो भन्नुभयो, मलाई मेसेज गर्नु सर, तपाईँले भनेको क्वेसन मैले बुझिनँ। म नेपालमै हो, म चाहिँ बाहिर होइन, तपाईँ चाहिँ सायद बाहिर भन्नुभयो होला, मैले ठ्याक्कै बुझिनँ है। आरएलएफएल हेर्नुहोस् किन्न मिल्छ है, 450 भन्दा बिलो स्टप लस हाल्नु होला। एमएचएनएल 362को बाई छ, के गर्ने भन्नुभएको छ। ओहो, माउन्टेन इनर्जी एमएचएनएल हो के हो यो? एमएचएनएल भने माउन्टेनै हो जस्तो लाग्छ मलाई, माउन्टेन हाइड्रो सरी। एमएचएनएल अब वेट गर्नु सर, मोमेन्टम आजबाट ब्याक भयो होला जस्तो छ, 6% बढिसकेको रहेछ। ऊ यहाँ टप गेनरमै आइसकेको रहेछ एमएचएनएल, मैले यहाँ नदेखाएको रहेछु। एमएचएनएल ठिकै छ, ब्याक हुनसक्छ, चान्सेस छ। पहिलो टार्गेट चाहिँ 315देखि 325 हो। तपाईँले बाई गरेको जोनमा चाहिँ सायद जानलाई टाइम लाग्छ होला है, वेट गर्नु सर। कि एड गर्नुहोस् ल, तपाईँसँग पुरानो छ, तपाईँलाई स्विङ खेल्न आउँछ भने एड गर्न मिल्छ है। ए हाम्रो लुलु सर चाहिँ गजेन्द्र सर हो। ए सरी सरी सरी, अघि नै हाम्रो एकजना जी भन्ने सर हुनुहुन्थ्यो कोरियाबाट, म चाहिँ उहाँलाई गजेन्द्र सर भनेर सम्झेँ। तपाईँहरूको नाम युनिक युनिक भएको हुनाले मलाई कन्फ्युजिङ भयो क्या। सर म गजेन्द्र भन्नुभएको छ। नमस्ते सर, स्वागत छ लाइभमा भनौँ न। ग्रुपमा अल्छी लाग्यो, निन्द्रा लाग्ला जस्तो हो, त्यही भएर म लाइभ आएँ। ओएमपिएल हेरिदिनुहोस् त भनेर, ओएमपिएल वेट गर्नु sir, Ankit Kumar sir wait गर्नुहोस्। एउटा एकाउन्टबाट अर्को एकाउन्टमा सेयर ट्रान्सफर कसरी गर्ने हो भन्नुहोस्। एउटा एकाउन्टबाट अर्को एकाउन्टमा सेयर ट्रान्सफर गर्नको लागि सर फर्स्टमा तपाईँले ब्रोकरसँग एउटा चिठी बनाउनु पर्ने हुन्छ। ब्रोकरले तपाईँलाई एउटा त्यहाँ पेपर बनाइदिन्छ, त्यसपछि तपाईँले तपाईँको त्यो सेयर सार्ने डिम्याट एकाउन्ट कहाँको हो त्यो डिम्याट एकाउन्टमा सम्पर्क गर्नु पर्यो फर्स्टमा। अनि तपाईँले अर्को सार्ने डिम्याट एकाउन्ट नम्बर जहाँ हो त्यहाँ लानको लागि त्यो डिम्याट एकाउन्ट नम्बरबाट तपाईँलाई त्यहाँ चिठी लेखिदिन्छ। त्यसपछि तपाईँ सिडिएस कार्यालय जानु पर्यो, जुन पुतली सडकमा अवस्थित छ। पुतली सडकको सिडिएस कार्यालयमा जानु भइसकेपछि त्यहाँ एउटा तपाईँले त्यो फर्म जुन ब्रोकरले र यो के भन्छ सरी क्यापिटलले दिएको फर्म तपाईँले बुझाउनु भइसकेपछि पर स्क्रिप्ट 1000 रुपियाँ पैसा लिनुहुन्छ उहाँले। अनि त्यसको बेलुका त्यो दिनको बेलुका सार्न मिल्छ है सर। बुझ्नु भएन भने फेरि क्वेसन सोध्नुहोस्, म फेरि भनिदिनेछु बुझ्ने गरी। एनइबिएल साइडवेज छ, ओएमपिएल वेट गर्नुहोस्। जिएमएलाई नाफा छ भने बेच्नुहोस्, जोशी सेल गर्नुहोस्। अब अहिले त सायद बायर हराइसक्यो होला जोशीमा, नत्र जोशीमा खेलाडी बसिरहेछ दिनुहोस् है। जोशी चाहिँ खेलाडीलाई लगेर बुझाइहाल्नुहोस् है जोशी। ओएमपिएल बाइजोन, ओएमपिएल अब अहिलेलाई बाई गर्न मिलेन सर, बढ्न थालेपछि बाई गर्नु भनेको खतरा हुन्छ। अब करेक्सन आयो भने बाई गर्न मिल्छ ओएमपिएल। जोशी सेल, सास लिन मिल्छ। एनआइएमबी 190देखि 200को रेन्जमा हेर्नुहोस्। एनआइएमबी सर कुनै स्टक भनिदिनुहोस् न बाइकको लागि। विराज पौडेल सर, सर बाइकको लागि त मार्केटले कन्फर्मेसन दिनु पर्यो, मार्केट कन्फर्मेसनमा छैन हेर्नुहोस्, साइडवेज छ, एक अङ्क घट्ने बढ्ने भएर बसिरहेको छ।
अब यो आज क्यान्डल हेऱ्यो भने त बाई होइन सेल गर्नुपर्ने हुनसक्छ। यो तपाईँहरूले यहाँ के देख्नुहुन्छ थाहा भएन। अब यो एउटा हिसाबले डबल बटम भन्न मिल्छ। यहाँ हेर्नुहोस् है, मैले यहाँ मार्क गरिदिएँ, एउटा यो डबल बटम भन्न मिल्यो। यो नेप्सेको चार्ट हो है, यो नेप्सेको वान डेको टाइम फ्रेमको चार्ट हो। यहाँ तपाईँले यो तिनवटा क्यान्डल हेर्नुभयो भने यो अब यसलाई साइड छ, तपाईँको डबल बटम भन्न मिल्यो एउटा पोइन्ट अफ भ्यूबाट, तर यो हेड एन्ड सोल्डर पनि भन्न मिल्यो। यदि यो हेड एन्ड सोल्डर भयो भने तपाईँको यो जति पोइन्ट बढाएको छ यहाँ 2558देखि रिसेन्ट हाई 2600 यो कति छ 30 छ होला सायद, यति नै पोइन्ट घट्न सक्छ। यहाँबाट 55-60 पोइन्ट घट्छ भन्न सक्छ है यसले। त्यही भएर एग्रेसिभ बाई गर्ने बेला भएको छैन सर। तपाईँ अलि लामो समयलाई बस्नुहुन्छ भने मैले एउटा स्टक भनिदिएँ, स्टकको नाम टिप्नुहोस् HIDCLP। यो चाहिँ पोजिसन ट्रेडको लागि हो, तपाईँलाई अलिकति लामो समय लाग्ला। HIDCLP तपाईँलाई मैले भने HIDCLP हेर्नु होला ल बाईको लागि है सर। GMLलाई नाफा छ भने बेच्नुहोस्। अप्पर के गरौँ भन्नुभएको छ, अप्पर त वेटै गर्नु पऱ्यो। HRL तपाईँको ब्याक भएन भने अब HRL तपाईँको अलिक तल आउने देखिन्छ म्याम। 860बाट फर्केन भने HRL अलिक तल आउन सक्छ, तपाईँको तल आउँदाखेरि 820-30 रेन्जसम्म आउन सक्छ है HRL। अपी ठिकै छ, वेट गर्नुहोस्। अब तल आउँछ भने किन्न पनि मिल्यो अपी, टाइम फ्रेम अलि लामो लाग्न सक्छ अपीलाई पनि। 285 प्रोटेक्ट गरुन्जेलसम्म यहीँबाट ब्याक हुनसक्छ, होइन भने 275मा पनि आउन सक्छ, अथवा यो 260सम्म आउँदा पनि बिग्रिन्छ बिग्रिँदैन है अपी। SPDL weight गर्ने नवराज सर, SPDL जान सक्छ। SPDL को पहिलो टार्गेट 465 अहिलेलाई। अब शिवम भन्नुभएको छ, शिवम 485देखि 500को रेटमा किन्ने हो। शिवम बाइङ जोनमा छ, कुर्न सक्नुहुन्छ भने शिवम एकोमुलेसन गर्ने जोनमा आइसकेको छ है, अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ है। BHL 170देखि 185मा आयो भने बाई गर्ने है सर। यसले त लोवर लो लगाइरहेको छ हेर्नु त, आज त तपाईँको ग्याप डाउन हान्यो यसले, 93,000 किता कारोबार भएको छ। AKPL buy zone, AKPL buy zone यही रेन्ज हो सर, अलिकति बाई गर्न मिल्यो। 230सम्म आउँछ भने वेट गरेर बाई गर्न नि मिल्यो है। आज के बढ्यो भन्दा हाइड्रो र होटेल, अरू के बढ्ने छाँटकाट देखिएन। एकचोटि सरसर्ती चार्ट हेरौँ है एकैछिन। हाइड्रो म्याग्निफ्याक्चर फाइनेन्स, वो CGH 42 रुपियाँ। AHPC भनिदिनु न भन्नुभएको छ। AHPCमा मोमेन्टम छैन म्याम, AHPCमा बाई गर्ने जोनमा चाहिँ हो। AHPC, अपी र यो AKPL एकैचोटि चल्छ है, यो तिनवटा स्टक चाहिँ एकैचोटि चल्छ, सुनिराख्नु भएको छ नि। AKPL, AHPC र अपी ट्रिपल ए कम्पनी एकैचोटि चल्छ, चल्दाखेरि नचल्दाखेरि तिनटै साइडवेज बस्छ है। AHPC ठिकै छ। रिप्ले नि आएन भन्नुभएको छ पूजन। रिप्ले मैले गरेको थिएँ, खोइ तपाईँले कल्पना 09 AHPC मैले बुझिनँ, तपाईँहरू आफै कुरा गर्न थाल्नुभयो। माथि भनिदिनु न सर भन्नुभएको छ, यो पनि बुझिनँ। ए मातृ भन्नुभएको छ, सरी, मातृ साइडवेज छ, मातृ तपाईँको लोवर लो नै लगाइरहेछ। ओहो, यो त पुरै डाउनफल लगाइरहेको रहेछ। किन्ने हो भने अलिअलि गरेर किन्न मिल्छ है सर। यो माथि टपको GN Lulu दुइटै मेरो आइडी हो सर। ए ठिक छ, ठिक छ सर, म कन्फ्युज भएँ क्या अघि नै तपाईँ भनेर मैले बोलिहालेँ, अर्कै सर पर्नुभएछ है क्या हो भनेर मलाई चाहिँ एकदमै त्यो अप्ठ्यारो लाग्यो कि। फाइनेन्सको कहिले पालो आउँछ भन्नुहुन्छ। फाइनेन्समा सर अब अग्रवाल नछिरेसम्म पालो आउँदैन, हेर्नुहोस् क्लियर भन्नुपर्दा। अब तपाईँको र हाम्रो पैसाले हामी फाइनेन्स उडाउन सक्दैनौँ, हामीसँग त्यति पावर छैन। फाइनेन्समा जबसम्म प्लेयरको अथवा अपरेटरको इन्ट्री हुँदैन तबसम्म फाइनेन्स चल्दैन सर, मेरो साइडबाट है। विराज पौडेल सर, जबसम्म खेलाडी छिर्दैन नि तबसम्म चल्दै चल्दैन। कुनै पनि सेक्टर, कुनै पनि स्टक तपाईँको खेलाडी नछिरेसम्म चल्दैन। नेपालको मात्र होइन, इन्टरनेसनल वर्ल्ड वाइडकै मार्केटमा सेम हो।
प्लेयरै छिर्नुपर्छ, प्लेयर छिरिसकेपछि मात्रै तपाईँको मोमेन्टम आउने हो कि त तपाईँको बुल स्टार्ट हुनुपर्छ। नेचुरल बाइङ आयो भने बल्ल बढ्न सुरु हुन्छ। त्यो दुइटै केस देखिया छैन नेपालमा अहिले हेर्ने हो भने, न बुल आएछ न खेलाडी छिरेछ। त्यसैले अब कति टाइम लगाउँछ थाहा छैन सर, वेटै गर्नुहोस्। टाइम नभएसम्म चाहिँ बाई गर्नु भनेको मेरो साइडबाट उचित नहोला। मेलको राइट सेयर आएको छ सर कम्पनीको थ्रुबाट, त्यही भएर सर्किट लाग्यो हो। 300 लगभग 70-80सम्म त जाने देखिन्छ है मेल। सायद भोलि एक सर्किट हान्यो भने तपाईँको कति रुपियाँ बढ्छ यो? 31 रुपियाँ बढ्छ, 360 त पुगिहाल्यो, लगभग 390-400सम्म पुग्छ कि मेल। एनआरएम हुँदैन म्याम, एनआरएमले मोमेन्टम लुज गरिसक्यो। एनआरएम तपाईँको अब तलै आउँछ, अब लगभग तपाईँको 400देखि 410को रेन्जमा आउँछ एनआरएम। र मेरो यो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला है। म शुक्रबारदेखि तपाईँहरूलाई बेसिक एनालाइसिस कोर्स पढाउँदैछु फ्रीमा, जुन चाहिँ म प्लेलिस्ट बनाएर हालिदिनेछु युट्युब च्यानलमा। मेरो थोरै सब्सक्राइबर बाँकी भएको हुनाले मोनिटाइज भएको छैन, एकदमै थोरै, जम्मा 12 जना मात्र बाँकी छ। 12 जनाले सब्सक्राइब गरिदिनु भयो भने मेरो च्यानल चाहिँ मोनिटाइज हुने थियो, त्यसैले यो सब्सक्राइब गरिदिनु होला। एकजनाले गरिदिनु भएको रहेछ, धन्यवाद जसले गरिदिनु भयो पनि। सर आइजिआई वाच गरिदिनुहोस् न भन्नुभएको छ। आइजिआई मैले अघि नै हेरेको सर, आइजिआईमा मैले त्यस्तो मोमेन्टम देख्दिनँ। आइजिआई 500सम्म आउन सक्छ सर, 500को रेन्जमा आइसी मात्र ब्याक होला यो 508 देखिन्छ, मोमेन्टम छैन हेर्नुहोस्। जम्मा अहिलेसम्म 9855 किता कारोबार भएको छ, कारोबार नै भएको छैन। यो मोमेन्टम नभएको स्क्रिप्ट, कारोबार कम भएको स्क्रिप्ट चाहिँ तपाईँको त्यस्तो खासै पावरफुल हुँदैन कि। सर यो क्यानभास वाटरमार्क धेरै ब्राइट भयो होला, चार्ट क्लियर नदेखिरहेको छु भन्नुभएको छ। म यसलाई डाउन गरिदिन्छु नि त सर, टेन्सन लिनै परेन नि। ल अब लाइभ बस्ने टाइमै सिद्धिन लागिसक्यो सर, थोरै टाइम बाँकी छ। अब म 3 बजेपछि त बन्द गरिहाल्छु। मैले नि सब्सक्राइब गरेको है sir, thank you sir. Asim Tamang sir thank you. नाडेप मैले स्टक लगाउँदाखेरि बुझ्नुहुन्न भनेर यो ब्राइट गरिदिएको हो मैले। नाडेप तपाईँको साइडवेज छ, एकैछिन ल, फेरि मैले माइक बन्द गर्नुपर्ने अवस्था आयो।
युएनएसपिएल ठिक छ है। युएनएसपिएल तपाईँको 490 देखि 500 पहिलो टार्गेट हो है। युएनएसपिएल चाहिँ 490 देखि 500 फर्स्ट टार्गेट हो। यो 466को हाईलाई चाहिँ अब सायद ब्रेक गरेर माथि जान सक्छ। यहाँ अर्को एउटा हाई छ यसमा, यो हाईसम्म जाने देखिन्छ है युएनएसपिएल। र युएनएसपिएलमा खेलाडी इन्ट्री भएको भन्ने कुरा सुनिन्छ सर, अवेट गर्नुहोस्। युएनएसपिएल ठिकै छ है। मार्केट बन्द हुन हुन लाग्यो। आज पनि एकै अङ्क बढेछ, एकदमै झिनो अङ्क अहिलेसम्म हेर्दाखेरि चाहिँ। मार्केट अब 12 सेकेन्ड बाँकी छ बन्द हुनलाई। मलाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला। र म अब टिकटक लाइभ चाहिँ शुक्रबार बेलुका मात्रै आउनेछु, त्योभन्दा अगाडि चाहिँ म बेलुका लाइभ आइनँ। र शुक्रबारदेखि चाहिँ म बेसिक एनालाइसिस क्लास चाहिँ फ्रीमा दिनेछु। भिडियो 15 मिनटदेखि 25 मिनटको भिडियो आउनेछ। टिकटकमा भन्दा तपाईँले युट्युबमा हेर्नुभयो भने चाहिँ क्लियर हुन्छ भिडियो, त्यही भएर युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। 3 जनाले सब्सक्राइब गरिदिनु भयो, जसले गरिदिनु भएको छ उहाँलाई धन्यवाद। युट्युब च्यानलमा तपाईँलाई प्लेलिस्ट बनाएर म हालिदिनेछु बेसिक टेक्निकल एनालाइसिसको भिडियो। इन्ट्रेस्टेड सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला है मेरो युट्युब च्यानल। सेम नाम सेम फोटो रहेको छ टिकटक र युट्युब च्यानल बोथमा। एसएचइएलको डिमान्ड रेन्ज आइरहेको छ सर, कस्तो होला बाइकको लागि भन्नुभएको छ। एसएचइएल ठिकै छ। अब एभ्री टाइम मार्केटमा जहिले पनि रिस्क हुन्छ नै हेर्नुहोस्, अब रिस्क नहुने त कुरो छैन। अब बाइङ रेन्जमै छ यो। अब आजलाई त टाइम बन्द भइहाल्यो सर, अब भोलिलाई हेर्नु होला। अब भोलि यो प्राइस रेन्जभन्दा माथि जान्छ भने बाई गर्नुहोस्। डोजी बनाएको छ, अब यो ब्याक हुनसक्छ है, सम्भावना छ। 3 बजिहाल्यो, अब 3 बजिसकेपछि अब सायद लाइभ बन्द गरौँ। अब नेप्से अपडेट भिडियो बनाउनु पर्ने हुन्छ मेरो चाहिँ, त्यसैले गर्दाखेरि मैले चाहिँ लाइभ बन्द गर्ने भन्ने विचार गरेँ। 5 अर्ब 94 करोडको भोलुममा आएछ आज। हाइड्रो 3 अर्ब 62 करोड, जसमा दुईवटा कम्पनी सर्किट लेभलमा कारोबार भएछ। आजलाई चाहिँ टाटा बाई बाई। म अब शुक्रबार बेलुका लाइभ आउँछु है। हस्त धन्यवाद लाइभमा जोडिनु भएकोमा। अहिलेलाई चाहिँ मैले लाइभ बन्द गरेँ। हस् सर, ग्रुपमै भेटौँ। ओके सर, म अब ग्रुपमा अपडेट दिइहाल्छु चार्ट हेरेर।